हितोपदेश अध्याय 7। बेविचारिणीको विरुद्ध चेतावनी। हे मेरो छोरो, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू तँभित्र सञ्चय गरिराख। मेरा आज्ञाहरू पालन गर र त जीवित रहनेछस्। मेरा अर्थीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख। तिनलाई तेरा औँलामा औँठी झैँ लगाइराख, हृदयको पाटीमाथि लेखिराख। बुद्धिलाई भन्, तिमी मेरी बहिनी हौ र समशक्तिलाई चाहिँ आफ्नो परम मित्र भन्। तब तिनले तँलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछन्। म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ भने सिधा सादाहरूका माझमा ठिटाहरूमध्ये एकजनालाई देखेँ जो समझहीन रहेछ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढाइरहेको मैले देखेँ। साँझमा जब दिन ढल्कँदै जाँदा रात अँध्यारो हुँदै जान्छ, तब एउटी स्त्री उसलाई भेट्न निस्केर आई, वेश्या झैँ पहिरेकी र धूर्त नियत भएकी, चञ्चली र जिद्दीवाल स्त्री जो कहिले घरमा बस्दिन, कहिले गल्लीमा, कहिले चोकहरूमा, हरेक कुना काप्चा हुँदो त्यो लुकेर बस्छे। त्यसैले नै उसलाई समाती र चुम्बन गरी र निर्लज्ज चेहराले भनी, मैले घरमा मेलबली चढाउनु परेको छ, आज मैले आफ्नो भाकल पूरा गरेकी छु, त्यसैले म तपाईँलाई भेट्न बाहिर आएकी हुँ। मैले तपाईँलाई खोजे, अहिले भेटाएकी छु। मैले मेरो ओछ्यानमा मिश्र देशका रंगीन तन्ना बिछाएकी छु। मैले मेरो बिछ्याउना मुर्र, एलवा र दालचिनी छर्केर सुगन्धित तुल्याएकी छु। आउनुहोस्, बिहानसम्मै हामी प्रेमको सागरमा डुबौँ, हामी प्रेममा मस्त हौँ। मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि रुपैयाँ लानुभयो र पूर्णिमासम्म उहाँ घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले उसलाई रणभुल्ल पारी। मोहित कुराहरू गरेर त्यसले उसलाई फसाए। तुरुन्तै ऊ त्यसको पछि लाग्यो। बदशालातिर लागेको गोरु झैँ, पासोतिर अघि बढिरहेको मृग झैँ, तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ। जालतिर बेगले उडेको चरा झैँ आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। अब हे मेरा छोराहरू हो, मेरो कुरा सुन, मैले भनेको कुरामा ध्यान देऊ। तिमीहरूको हृदय त्यसको चालतिर फस्न नदेऊ, त्यसको बाटोतिर बरालिएर नजाओ। त्यसले धेरैजनालाई नष्ट पारेकी छे, त्यसको शिकार बन्नेहरू असंख्य छन्। त्यसको घर पाताल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ।